चटपटे मलाई त खतरा छ त सर।
यो
ए, यो त यहाँ जहाँ पायो त्यही बन्दैन नि सर, यो भनेको त स्पेसलवाला हो क्या। यो त यो बनाउने भनेको त अब त्यो कुकहरू सेफले मात्रै हो, सही हो।
सेफले मात्रै हो। मासु पनि दामी फ्राई हुन थालिसकेको छ होइन आजको लागि। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै हुनु पनि पर्छ, किनकि सन्चै भएन भने, बिमारी भयो भने त काम गर्नु पनि सकिँदैन। त्यही भएर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। एकदम व्यस्त पनि हुनुहुन्छ होला, जहाँ जो जहाँ जय भए पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु भन्दै आजको भिडियो चाहिँ आज स्टार्ट भइसकेको छ। अनि आज चाहिँ म उठिसकेँ, आज छुट्टी थियो। आज छुट्टी भएको कारणले चाहिँ आज मेरो ड्युटी छैन। ड्युटी नभएको कारणले म मस्त सुतेँ, मस्त सुतेँ, मस्त सुतेँ। राति अबेरसम्म बसियो, रातभरि फोन हेर्दै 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 बसियो। त्यो फोन हेर्दा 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 हेर्दै ढिलो भयो। ढिलो भएपछि बिहान ढिलै उठियो, मस्त सुतियो, केही छैन, उठिसकियो। अब खानासाना पनि पाक्दैछ, खानासाना पनि पकाइसकियो भनौँ। अब रेडी रेडी हुँदैछ, पाक्दैछ, बिस्तारै पाक्दैछ। म चाहिँ यता अनि त्यही भएर यहाँ आइदिएको छु भिडियो स्टार्ट गर्नुको लागि। आज कहाँ गइन्छ, के गरिन्छ केही थाहा छैन अहिलेसम्म। अब त्यही हो, हेर्दै जाउँ आजको दिनचर्याले के भएको छ होइन। अलिअलि भोक पनि मजाले लागिरहेछ, भोक त मिठो भोक लागिरहेछ होइन। अब हेरौँ, भरे एक भाँडा दबाउनु पर्ने हुन्छ। त्यही हो, आजको दिनचर्याले के बोकेको छ केही थाहा छैन, तर पनि अब भ्लग चाहिँ स्टार्ट भइसकेको छ, हेर्दै जाउँ होइन अब के के हुन्छ है त आज। अनि म चाहिँ यहाँ रुममा एक्लै भएको कारणले चाहिँ म एकदमै हल्ला गरिरहेको छु, किनकि यहाँको साथी पनि ड्युटी चले, यताको दाइ पनि ड्युटी चले, अनि मेरो चाहिँ यता हो होइन, मेरो बेड चाहिँ। अनि यहाँ चाहिँ हाम्रो तिनजनाको रुम हो यो चाहिँ टक्कसँगले। अनि अब त्यही हो, आज चाहिँ दाइ पनि अब रेडी हुँदैछ घर जानुको लागि होइन चट्टसँगले। अनि प्याकिङ स्याकिङहरू हुँदैछ। अनि त्यहाँ घर जाने बेलामा चट्ट फेयरवेल पार्टी पनि दिने भइरहेछ आज। आज पनि पार्टी छ फेरि होइन। चट्ट आज पनि चिकन सिकनहरू आइसकेको छ। अब त्यही हो, जुस सुसहरू पनि अर्डर भइसकेको होला होइन। अब त्यो पार्टीमा हल्का त दिनै पऱ्यो। त्यही हो, आज पनि भइसकेको छ। अनि आज दाइको पनि प्याकिङ हुँदैछ सायद। आज चाहिँ प्याकिङ स्याकिङ हुने हो, भोलि जाने हो। आज सबै रेडी हुँदैछ, हेर्नुपर्छ अब के के हुन्छ आज होइन। यस्तै हो, थाहा छैन अब आज रहेछ, ठिकै छ अब।
कति अट्छ नअट्छ चेक गर्नु पर्ने होइन, अरूलाई केटाहरूले जानकारी गर्नु पर्ने। के छ? देखाएको छ। चाबी ल्याउनुपर्छ अलिक। छोरालाई।
कुटेर टेक्दिनु।
गाडी के गर्ने गाडी?
ल ल ल ल, छिटो छिटो प्याक गरौँ यहाँ।
खोल्नुपर्छ गाडी। अस्ति नै मैले पनि खोलेरै।
ए, हिँड्दा 7 किलो हुन्छ नि साथै?
10 किलो हिँड्नु।
7 किलो ल नि।
हँ?
7 किलो टिकटमा।
टिकटमा 7 किलो हो क्या? त्यसभन्दा पनि बढी
खै के भन्छ? कति किलो अरे?
19 किलो।
19 किलो भएछ ल।
ल 19 किलो।
म ल्याउनु पऱ्यो हामीलाई होइन?
सामान यहाँ बाँकी छ, यहाँ बाँकी छ, यहाँ बाँकी छ, अझै आउनु बाँकी छ होइन।
11 किलो हाल्नुपर्छ। कता कता आउनु बाँकी।
किन टाउको कन्याउनु भएको सन्तोष?
सामान थोरै छ यति यति छ अरे सामान। सामानै छैन, सानै छैन, यति छ।
एकचोटि नेपाल पुगेर आइसकेको।
इमर्जेन्सीमा गएको।
अझै यो चक्लेट कति, 6 किलो है दाइ? 6 किलो।
ए।
यहाँ छ 1 किलो जति, यहाँ छ, यहाँ अढाई किलो भयो।
यहाँ 2.5 किलो छ यो चाहिँ। 2.5 किलो।
यहाँ हेर्नु।
यो पनि 2 किलो जति छ, यो 2 किलो जति छ,
अनि हेर्नुमा पनि होला नि त, केही छैन नि हालेको होइन हेर्नु।
कपडाहरू
यो यति छ,
के छ?
अनि यहाँ छ होइन, अनि यहाँ होला, अनि
अनि अर्को अर्को।
एउटा बोरामा हालेर
गाडी छ, त्यहाँ छ। यही हो क्या समस्या, नेपाल जाने बेला अलिअलि लान्छु भने अनि यताउता यताउता।
यो चाहिँ बिर्सेला फेरि छोराले खोज्दाखेरि खोइ यसको यो चाहिँ भनेर त्यसै होला।
ए।
यहाँ हाम्रो चाहिँ फेरि दाइको तर्फबाटको मासु पनि दामी फ्राई हुन थालिसकेको छ होइन आजको लागि।
यस्तो छ, यस्तो छ। ओ राजन भाइ, यहाँ मासु फ्राई हाल्नु यतिको हुन्छ है। ओइ राजन हेर त, होइन ओइ हुन्छ नि यतिको। ओइ यता हेर त, के गरेको तिमीले? म्या कसम यार, चस्मा लाएर प्याज काट्ने मान्छे देखियो यहाँ। प्याज काट्नु गाह्रो भएर चाहिँ चस्मा लगाएको छु सोल्टीले होइन, केही छैन, चस्मा लगाएर काट्यो भने जसरी पनि काट्यो भने काम चाहिँ गर्ने छैन हुन्छ, नत्र फेरि यहाँ कसले गर्छ होइन। त्यही हो, अब यहाँ पाक्दैछ। अब पाकेपछि चाहिँ अलिक होइन हुँदैछ, सबै कुरा हुँदैछ। अब हेर्दै जाउँ के के हुन्छ आज, धमाकै गर्नुपर्ने चाहिँ छ। हेर्नु त म यस्तो हुँदैछ होइन, तर अब काम कुराहरू पनि सक्दैछ। आजको प्लान चाहिँ मै होइन, अनि आज चाहिँ यहाँ हाम्रो सबै रेडी पनि भइसक्दैछ। अनि त्यहाँ दाइहरूले चाहिँ प्याक पनि गर्दैछ, यहाँ हेर्नु के के गर्दैछ होइन। प्याक भइसक्यो दाइ।
यहाँ हुँदैछ।
ए सन्तोष दाइ पनि घर जाने। ल ल ल ल ल, यहाँ सघाउँदैछु होइन। ए यो चाहिँ खत्रै एक्सपिरियन्सहरूले मात्रै गर्नु सक्ने काम है यस्तो चाहिँ होइन। के छ हौ आशिष सर?
एकदम ठिक छ, एकदम।
ए ल,
सन्जय दाई घर जाँदैछ, खुसी लाग्छ।
अब खुसी त हुनै पर्यो नि।
यता कता, यता होइन,
ए हामी
माथि पो हाल्नु भने
यसमा
के लेख्नु भएको छ त्यहाँ चाहिँ?
यस्तो यहाँ चाहिँ लेखेको छ मिस्टर सन्तोष
झापाली डन।
कतापट्टि छ, कता कता फर्काएको छ उता?
झापाली।
त्यतै हो कि
अनि अर्को त प्याकिङ भइसकेको छ नि त हाम्रो लगेज।
सिधा।
ओइ राजन सोडे, के बनाएको यो?
यो चटपट चटपट बनाउने, अब चटपट खाने चट्ट लगाएर होइन।
चटपट हो। ए भोलि नेपाल आमा सन्तोष दाइ पनि।
हुन्छ के गरेको के गरेको यार?
के छ सर?
सर आज हाम्रो कार्यक्रम सन्तोष सर हाम्रो घर जाँदै हुनाको लागि त्यो रमाइलोमा होइन एउटा टिकटक बनाइदिउँ भनेर यसो रमाइलो पनि गरिदिउँ भनेर
अनि
यहाँ पनि ग्यासबाटै हो।
हामीले चाहिँ यस्तो चटपट सटपट होइन यताउति गर्दैछौँ। साथीहरू आउँदैछन् दुई चारजना, त्यसपछि हामीले अरू भिडियो चाहिँ लास्टमा देखाउनेछौँ।
प्योर सादा मासु चल्दैन नि त, अनि त्यही भएर मासु कुखुराको मासु धरी चल्दैन क्या, कुखुराको मासु धरी चल्दैन क्या, प्योर बङ।
अब मासु नखानलाई होइन चटपटहरू छ होइन, मासु खानलाई चाहिँ सर उता छ सर। खतरा भन्दैछु तपाईँले फेरि त्यहाँ गफ भयो
यो प्योर बङ हो क्या।
यस्तो खतरा गइरहेको थियो यार सर तपाईँले नि ल्याङ्ग्यो त भाइरलै नहोला जस्तो भयो।
ल्याउने के म
जुस पनि रेडी भइसकेको छ होइन। यो जुस चाहिँ नदेखाउँ होला फेरि, यो जुस चाहिँ अलिक कडै खालको जुस छ होइन। हेर्ने भने म छुट्टुकै देखाइदिउँ। टाढा टाढा धेरै छैन, त्यति नै ल, योभन्दा धेरै पनि देखाउनु हुँदैन, फेरि शत्रुले चाल पाउँछ, शत्रुले चाल पायो भने फेरि गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ। त्यही भएर अब म चाहिँ सबै रेडी गरेर खानासाना रेडी गरेर म चाहिँ नुहाएर पनि फ्रेस फ्रेस भएर आइसक्यो। अब चट्ट बसेर खाने मात्रै काम बाँकी छ। अनि हेर्दै गर्नु होला आज के के हुन्छ, रमाइलो गर्नु पऱ्यो होइन। यहाँ भाँडी पनि रेडी भइसकेको छ।
आज special for travel Santosh Jhapali with travel Barang to Nepal.
special
हामी चाहिँ यहीँ छु है, गइरहेको छु।
बोलिदिउँ न सर एक दुईवटा यार।
के बोल्नु हो?
सन्तोष दाइलाई केही भन्नु पऱ्यो नि त, अब जाँदैछ।
ल जानु होइन,
Have a safe flight.
have a safe flight and इङ्ग्लिसमा आउँदैन है केटा, नेपालीमा भन्छु।
अनि यो चटपटे मलाई त खतरा छ त सर।
ए यो त यहाँ जहाँ पाए त्यही बन्दैन नि सर, यो भनेको त स्पेसलवाला हो क्या। यो त यो बनाउने भनेको त अब त्यो कुकहरू सेफले मात्रै हो, सही हो।
सेफले मात्रै हो।
मैले नाम भुलेँ,
ए नाम भुल्दै गएँ, त्यस्तो भएन नि सर।
सेफले मात्रै हो यस्तो चटपटे
भुल्नु हुँदैन, भुल्नु हुँदैन। यो उयो भनेको माइन्डमा राखिरहनु।
केटा हो होइन। कहिले काहीँ बोल्दा बोल्दा अलि लडबडिन्छ, खाएको त छैन।
बाँकी नै हो।
बाँकी नै हो होइन। अहिले यसपछिको भिडियो चाहिँ अहिले ब्रेक लिँदैछु म साथीहरू होइन। अब यसपछिको भिडियो चाहिँ म खतरा देखाउँछु है।
ए हाँस्दैछ, खानु पाएर भोक लागेको थियो होला, खानु पायो होइन राजु? ओ भोज सर कस्तो छ, दामी छ होइन?
राम्रो छ सर यार, तपाईँले पनि कुकिङ भनेको।
ए त्यस्तो चाहिँ होइन।
पक्का मिठो हो।
ओ झापाली दाइ, झापाली दाइ कस्तो भयो त नि अनि सर अनि आज?
सर आज धेरै रमाइलो भयो होइन, हेर्नु नि यहाँ डेक सेक बोकेको छु होइन, रमाइलो गरेँ, एकदम मजा भयो कि होइन। अब भोलि बिहान ड्युटी पनि छ, साथीहरूलाई हेर्नु पऱ्यो होइन ड्युटी।
सन्तोष सर कस्तो भयो आजको पार्टी? तपाईँले पार्टी दिनुभएको, पार्टी दिने मान्छे नै गायब।
पार्टी एकदम डेन्जर भयो, रमाइलो भयो।
ल ल
अब म लास्ट रमाइलो भयो।
सोध्नु त राम्रोसँगले जानु नेपाल होइन, have a nice journey, अनि राम्रो छुट्टी मनाएर आउनुपर्छ होइन। होइन के भन्नुहुन्छ हौ आज सर अब घर जाँदैछ हाम्रो दाइ होइन?
अब एक त खुसी पनि लागिरहेछ, एक त दुःख पनि लागिरहेछ होइन, म के भन्नु।
जाँदैछ होइन।
अब संसार होइन, अब के भयो, ऊ कहाँको म कहाँको, त्यही पनि हाम्रो सम्बन्ध एकदम कडा होइन, एकदम दाजुभाइ जस्तो के होइन।
हो
यत्रो वर्ष बसियो, रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, झगडा भयो के भयो, त्यही पनि सम्बन्ध थपिरहेछ क्या, कट्यो।
यो सम्बन्ध टुट्नु भएन, जहाँ गए पनि जहाँ भए पनि।
टुट्दैन पनि हाम्रो कन्ट्याक्ट भयो,
अँगालो मारिदिनु पऱ्यो नि त। अब त सायद यो सायद भेट हुँदैन है अब अहिले फिलहाल अब चाहिँ
सम्बन्ध भइरहन्छ क्या
होइन। अब आज सर पनि
भइरहन्छ हरेक होइन।
त्यही त, अब सन्तोष सर जान्छ, ऊ आएपछि आज सर पनि चल्दिहालिन्छ, अनि चलेपछि त फेरि अब त यहाँ फर्किने होइन होला होइन। अनि त अनि अब त धेरै पर्खिनु पर्छ नि त भेट हुनुको लागि त होइन।
भेट हुन त अब सायद मैले भनिसकेँ नि त हजुरलाई होइन, अब हाम्रो भेट चाहिँ होला नहोला होइन, हाम्रो कन्ट्याक्ट चाहिँ भइरहन्छ, तर
हुनु पर्यो नि होइन। अनि यत्रो 6-7 वर्षसँगै बसेको होइन, दाजुभाइ जस्तो एउटा रिलेसन भइसकेपछि कन्ट्याक्टमा रहनुपर्छ, बस्नुपर्छ होइन।
यो होइन, कन्ट्याक्ट भनेको रहिरहन्छ क्या, सधैँ रहिरहन्छ क्या, रहिरहनु पर्छ होइन, यो रहिरहन्छ क्या, यो कहीँ जाँदैन होइन।
रहिरहनु पनि पर्यो,
त्यही हो, भेट चाहिँ नहुन सक्ला होइन, ठाउँ ठाउँमा छ अब, किन भनेपछि यस्तै हो।
ल हाम्रो आशिष सर पनि अब छिटै नेपाल जाँदै हुनुहुन्छ होइन। त्यही हो, अब धेरै कुरा नभन्नु, अब धेरै कुरा छ,
धेरै कुरा छ,
नभनौँ होइन, सबै कुरा सेयर गर्नु मिल्दैन होइन। जस धेरै कुरा छ नि त हामी बिचमा पनि होइन। ड्युटी पनि सकेर रुम चल्दिएको, अब चाहिँ सकेको भन्दा पनि ठ्याक्कै 1 घन्टा बाँकी छ, 1 घन्टा चाहिँ भोलि गर्ने भनेर चल्दिएको। आज दाइलाई चाहिँ छोड्नु जानु पऱ्यो भनेर, अनि त्यही हो, अब 1 घन्टा भोलि गर्ने हो। अहिले चाहिँ दाइलाई अब एयरपोर्ट छोड्नु जानु लागेको, अनि अलिक छिटो छिटै जाने भनेर रुम चल्दिँदै गरेको छु। हेरौँ आज अब चल्दिनुपर्छ। त्यही हो, ढिलो भयो भन्दै थियो अब। रेडी हो, रेडी हो, रेडी हो दाइ। ए के हो, हिरो भएको छ त हौ झापाले दाइ। ए ल
म पनि जाँदैछु है।
ल बाई बाई।
कहाँ सर यार, भारी बोक्नु सक्नु पऱ्यो नि त सन्तोष दाइलाई यार। ल ल ल ल, के सन्तोष सर अनि सर अनि सुत्दै आयो, सुत्दै हो दिनभरि।
मोबाइल हेर्नु सर आयो होइन,
जाउँ न।
भेटी नभेटी हिँड्दैछ कि
कहाँ आएकै छैन नि।
बिहे गरेरै जानुभयो हो, म्यारिज चाहिँ बवाल हालेर आउनु, पार्टी।
जोड ब्याग जोड जोड सम्झना केटाहरूलाई।
अब के सम्झना, आफै जाने बेला भइसक्यो।
चली चली ल मोहन सर, हामी चाहिँ चल्दै हो।
ल सर है।
ल है, ल देवन, राम्रोसँग पुऱ्याएर आऊ होइन, एयरपोर्टमा राम्रोसँग छोडेर आऊ, अनि नहराउने फेरि यताउति नहराउ।
ल ल ल
राम्रोसँग जाऊ।
ल।
अझै बनाइराखेको छ मोरललाई।
ल ल ल, के सामान छोडेन नि हाम्रो टाढाहरू नि।
के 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 पासपोर्टहरू सबै त्यो सानो झोलामा हाल्नुपर्छ त्यो चाहिँ। अब चाहिँ हामी चली गरिदिएको है सन्तोष सरलाई छोड्नुको लागि। हामी अन the way अब रुमबाट
सिपिआर लानु मात्रै लाग्ने, ओहो एटिएममा अरूलाई छोडिदिन्छ।
किन बेनिफिट चलिहाल्छ त, उताबाट चल्दैन?
न त कार्ड नछोड के।
होइन, छोड्नु पनि पछि के को बेनिफिट गर्नु त के हो भने त।
अँ त्यो पनि हुनु चाहिँ हो है। ल।
कार्ड यार।
है।
देऊ यो पौडा बिर्सिन्छ फेरि।
मैले वालेट ल्याइन फेरि। कहाँ हामी यताबाट जाने हो दाइ?
हाइवेबाट जाने हो।
हाइवेबाट कुन हाइवे? तलबाट एकैचोटि डाइरेक्ट? ए अँ, यो बाटो पनि छिट्टो हुन्छ है।
रुममै फर्केर के जानु माइन्ड।
भन्दा भन्दै सामान छुट्यो नि त दाइ। अनि
भने उसलाई कल गर्यो।
फोन म्यासेज गर्नु त यता आउँछु आउनु भनेर, तर हामी पुगिहाल्छौँ।
होइन, फेरि रुमकै अगाडि किन जानु भनेर भोलिसम्म आइज भन न। हिँडेको मान्छे किन फर्किनु भन।
अँ अब चाहिँ अब हामी दामी सामान छुटेर फेरि ब्याक भएको अवस्था। को हौ जिग्रे चाहिँ?
दामी भेट्यो यार।
हामी दाइ कति लाग्छ यहाँबाट पुग्नु ठ्याक्कै?
आधी घन्टा लाग्छ अब त।
जाम भएन भने?
45 मिनट, आधी घन्टा 45 मिनट लाग्छ, जाम भयो भने त त्यति थियो।
जाम भयो भने टन्नै लाग्ने भयो है। तर अहिले नै त खासै जाम होला जस्तो त छैन। ल हामी चाहिँ अब एकदम अन the way छौँ, एकदम जाँदैछौँ। अब आधी घन्टा जति लाग्छ भन्दै हुनुहुन्छ दाइले चाहिँ यहाँ। अब हेरौँ, अब यो चाहिँ एकदम यहाँको सबसे ठुलो हाइवे रोड आइसकेको छौँ। यहाँ चाहिँ हेभी गाडीहरू पनि आउँछ, तर अहिले खासै गाडीहरू चाहिँ छैन चहलपहल। अब टाइम हुँदैछ, अब यो ड्युटी सक्ने बेला पनि भयो। ड्युटी सकेपछि त लास्टै जाम पनि हुन्छ फेरि होइन, त्यही भएर हामी चाहिँ अलिक छिटो छिटै निस्केको छौँ। हेरौँ अब के हुन्छ आज, कतिखेर पुगिन्छ। फ्लाइट चाहिँ छ भरे 8:30 बजेको हो। अब हेरौँ कतिखेर पुगिन्छ, के के हुन्छ, हेर्दै गर्नु होला।
अहिले यहाँ होइन,
लडिन्छौँ बुझ्यो ड्राइभर होइन।
उहाँ पर दामी आउँछ अहिले इगलहरूतिर हुन्छ नि, समुद्रतिर।
कहाँनिर दाइ? उता दुबईमा?
देऊ नि।
अँ।
र हेर यहाँ अड्डा।
म यहाँ कति आएको दाइ।
रक्षता।
अँ।
आज एउटा लानु पऱ्यो भनेर।
के अड्डा अरे दाइ?
त्यही अड्डा भनेको त हामी त पुलिस थाना चौकीलाई अड्डा होइन र?
हो त नि। डेन्जर बनाएछ यहाँ पनि। ल जुफेर यता होइन दाइ, यो लामो बिल्डिङ। अस्ति हामी उहीँ आएको होइन दाइ, हिल्टन?
कोही
त्यहाँ दाइको साथी भेट्नु आएको जुफेरै, यो चाहिँ हामी जुफेर आइसकेको अवस्था छ। ल हामी आइपुगेको दाइ।
अब अलमोस्ट।
त्यो टाइम लाग्दैन नि त्यहाँ।
बढेन पुरै गाडीमा सन्नन्न घुम्ने हो भने त एकैछिनमा हुने रहेछ।
ए।
ल हामी चाहिँ चट्ट एयरपोर्ट आइपुगेको अवस्था। अब कहाँ कहाँ जाने मान्छेहरू सबै आउनु थाल्यो होला होइन।
कहाँ हो कान्छा? यता ऊ छिर्न
एयरपोर्ट है यो त भाइ।
कहिले आएको छैन।
म चाहिँ गएको थिएँ यता हेर्छु, म विष्णु दाइसँग आउँदा पहिला हामी कहाँ गएको थिएँ क्या।
के अरे फ्री पार्किङ।
यस्तै थियो कि के यस्तो छैन क्या।
ए तिनीहरू पनि त्यतैबाट आउँदैछ।
पार्किङ त लास्ट
होइन, बाहिर कहाँ बाहिर?
हामी उता भित्रै जानु पाउँदैनौँ दाइ।
धेरै बस्नु मिल्दैन।
त्यहाँ त धेरै बस्नु मिल्दैन।
पहिला थियो, अहिले त बनाएको छ।
BD 3 per day.
छैन त यहाँ।
छैन, त्यही पनि यसलाई भनेर जाउँ, यतैबाट घुमेर जाउँ न।
पैसा
Where is the free parking? यहाँ त पर्दैन निस्किने बित्तिकै त। I can go from here?
ल यहाँ पार्किङ पनि नभएको अवस्था।
अब अहिलेसम्म जाने थाहा थिएन नि त म। हामी त उतै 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 हुन्छौँ प्रायः।
कार पार्किङ।
ठिकै राम्रै भनेको त कार पार्किङ। तिमीले भनेको ठिकै रहेछ। उता त अनि फेरि बाटो आइहाल्छ कि जस्तो लाग्यो क्या मेन।
अनि यो चाहिँ के को पार्किङ हो? गाडी त टनाटन छ त।
उनीहरूको।
कहाँ भनेको?
ओ होइन, अब देखेनौ त्यहाँ?
कहाँ भन्यो?
एक दिनको 3 दिन।
ए भनेपछि यो कसैले राख्नु पायो 3 बिडी तिरेर।
सुरक्षित रह्यो नि।
यहाँ त गाडी किन्नु भन्दा राख्नु पो गाह्रो हुने भयो त दाइ।
यहाँबाट हो? यहाँबाट त जाने ठाउँ
के होइन कि म
ऊ त्यहाँबाट के होला?
तर
यो होइन नि, अर्को पार्किङ एरिया पनि छैन र?
छैन, छैन।
ऊ अगाडि छ त।
छैन, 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 बन्द बन्द बन्द।
बन्द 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 बन्द।
अब माथि नै जाउँ ल। पछाडि गाडी आउँछ। एयरपोर्ट।
के खोल्छ यो त्यहाँ जानु टिकट लिन्छ भने के लेख्छ त?
यहाँ के लेखेको छ? First hour, first of 3 hours 300 fils.
300 fils.
3 रुपियाँ नै छ नि राजा यहाँ नि।
3 रुपियाँ तिर्नु हुन्छ नि 1 घन्टा होइन? 1 घन्टा लाग्दैछ नि त होइन?
डे पे 5 BD रे। आमामा, एक दिनको यहाँ त 5 BD भन्दा।
फेरि पैसा दिनुपर्ने, कहाँ दिनुपर्ने? यहाँ
त भरे निस्किने बेलामा दिनुपर्छ नि। अन्त बिल आउँछ।
1 घन्टा पर्यो नि, यसो त्यहाँ घन्टा घन्टा होइन?
जोखु भन्ने तिमी भित्र छिर, हामी आउँछौँ ल।
अनि हामीले त सानो बोक्नु परेन त दाइ?
त्यहाँ
लगेज।
यति बोक्नुलाई कुन ठुलो कुरो भइछ र? हालिदिनु।
अस्ति राजन आउँदा त ऊ माथि नै निकालेको थियो क्या हामीलाई।
बस्छ क्या तर त यता बस्नु मिल्दैन, 5 मिनट बस्नु मिल्दैन गाडी, त्यो भने के।
त्यहाँ त अब एकछिनदेखि बस्नु मिल्दैन नि त राजा।
5 मिनट होइन?
भयो।
Only 5 minutes. तिम्रो सामान।
ल हामी चाहिँ एयरपोर्ट ल्यान्ड भएको अवस्था। ल ल सन्जु दाइ, सामान बोक्नु घर जानुको लागि। ए खुसीले।
हँ?
अलिकति बनाऊ यहाँ। यहाँ के के छ राजा तिम्रो?
कसरी?
तर यो चाहिँ अलिक भएन क्या केटा।
अलि खलास।
ल ल ल ल ल, घर जाने मान्छेले यति त गर्नु पऱ्यो नि अनि।
यो होइन एउटा।
यति नै राजा।
अझै छ, एउटा बोतल पनि छ है त अघि छोडिएको।
अहिले एकछिन नाटक नगर नि, यो झोला यो चाहिँ भ्याक्राङ भुजुङ चाहिँ नदेखाउ न।
केही हुन्न, घर जाने मान्छेले यत्तिको त दिनु पऱ्यो नि।
छिटो, अहिले ढिलो हुन्छ त घुम्न घुम्नु।
ल ल ल ल ल, उठम उठम उठम। थेट प्लेन होइन यहाँ। अब हामी चाहिँ भित्र अब एयरपोर्टमा प्रस्थान गर्नुको लागि रेडी। प्लेन पनि चली। ल ल ल, कहाँबाट हामी गइन्छ हौ? गर्दै हिसाब्नु भयो त दाइ। ल, अब चाहिँ खै बाटै छैन त। जा, हामी धेरै टाढो निक्लेछौँ हौ दाइ। यतिको त हुनै पऱ्यो नि हौ इन्टरनेसनल एयरपोर्ट भनेपछि। यहाँको नजारा चाहिँ दामी छ। यो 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 यो। ल ल ल, सन्तोष दाइ। ल दाइ, अब हामी पनि निस्किनु पर्ने हुन्छ। दाइलाई पनि एयरपोर्ट ड्रप गरिसकियो। अनि यहाँको नजारा चाहिँ यस्तो छ, वेटिङ रुमहरू होला यो। खतरा झिलिमिली बनाइरहेको छ होइन। अनि हामी चाहिँ फेरि चट्ट तल जानुपर्ने हुन्छ। अब हामी निक्लिनु पर्ने हुन्छ।
भुइँमा राख अब त।
कुनमा दोस्रोमा सेकेन्डमा हो?
सेकेन्ड।
यहाँ राख्नु
यो चाहिँ मैले साँच्चै
यसमा हो?
ल सर हामी
टट guys.
Second floor.
Second floor.
Doors opening.
खतरा बनाइदिएछ सिस्टम।
Going down.
ल, हाम्रो चाहिँ ट्रली पनि सर र ल ल ल ल, यो यो ल ल।
जाऊ तिमी सरसर यता हेर्दै जाऊ, यता हेर, बाई बाई गर। ल अहिले बनाऊ टिकटक, हाम्रो फोटो पनि हाल नि म र जाऊँ, हामी गयौँ ल अहिले त।
ल हामी चाहिँ अब एकदमै दाइलाई ड्रप गरेर पनि फर्किसकेको छौँ। अब दाइ पनि त्यहाँ चेकिङ सेकिङ गर्दैछ। हजुर, ल ल ल ल ल। पार्किङ त तल पो रहेछ दाइ। सरर डुब्नु लाग्यो रे हाम्रो नि मनमा पर। उच, क्यामेरा माऱ्यो त।
फोटो खिच्नु पर्ने त।
एयरपोर्टको नजारा।
त्यसको नेट चलायो त हुन्।
अब चाहिँ हामी सरर निस्किनुपर्छ है दाइ।
निस्किने हो, निस्किने।
गार्डन दामी बनाएको रहेछ है। एयरपोर्टको नजारा।
अस्ति म फर्किँदा त यहाँ बसबाट फर्केको थिएँ तलबाट।
बस जान्छ नि।
बस पनि जाने रहेछ। भिडियो पनि हेरिहाल्नु भयो होला होइन। अनि हामी चाहिँ त्यहाँबाट डाइरेक्ट म चाहिँ त्यहाँबाट आएँ। अनि दाइले चाहिँ त्यहाँ चोकसम्म छोडिदिनु भयो। त्यहाँबाट चाहिँ म चाहिँ बसमा आएँ। अनि बसमा आयो। अनि त्यही हो, बसमा अलिकति ढिलो ढिलो हुन्छ तर पनि आइयो। बसमा आएर अनि खानासाना बनाइयो, सबै कामसाम पनि भ्याइयो। अब चाहिँ सुत्नु लागेको होइन। अनि आजको भिडियो चाहिँ लामो लामै भयो। अब त्यस्तै हो, दाइलाई छोडेको भिडियो चाहिँ अब अलिक लामो लामो भयो, किनकि यो दुई तिनवटा भिडियो मिक्स गरेर हालेको थिएँ, दुई तिन दिनको भिडियोहरू थियो, त्यही भएर अलिक लामो भयो होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै सपोर्ट गर्दै गर्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अनि आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हवस्।